गगन थापा नैतिकवान नेता कि चतुर नेता? भिडियो पुरा हेरिसकेपछि दुईमा एक छाने जिम्मा तपाईँको। हाल नेपालको राजनीतिमा एकदमै खरडी लागेको केही छ भने त्यो हो नैतिकता। तपाईँ हामी साधारण मान्छेलाई आफूले बोलेको कुरा गलत ठहरियो, गरेका बाचाहरू पुरा गर्न सकिएन भने लाज लाग्छ। तर आजकल नेताहरूमा यो लाज भन्ने चिज बिल्कुलै हराइसकेको छ। अझ सरल भाषामा व्याख्या गर्ने हो भने तपाईँ र हामी कपडा लगाउँछौँ किनकि निवस्त्र भएर हिँड्न हामीलाई लाज लाग्छ। तर कल्पना गर्नुहोस्, यदि पृथ्वीमा मानव जातिबाट यो लाज भन्ने चिज नै हरायो भने त्यो दिन के होला? अभियसली हामी सबैजना नाङ्गै हेर्छौँ, होइन त? हो, ठ्याक्कै अहिले नेपालको राजनीति यही मोडमा छ। हाम्रा नेताहरू शरीर ढाक्न कपडा त लगाउँछन्, तर चरित्र ढाक्ने त्यो नैतिकता उनीहरूसँग छैन। हिजो आफू नेता नहुँदा गाडीको ढोकासम्म अरूले खोलिदिनु पर्ने भनेर प्रश्न गर्नेहरू आज आफू नेता भएपछि भन्छन् यो त सामान्य हो। अर्थात् नेपालमा नेता बन्नु छ भने त्यो व्यक्तिले लाज पचाउन चाहिँ मजाले जानेकै हुनुपर्छ। खैर, यही बेला नेपाली काङ्ग्रेसका हालका सभापति गगन थापाले भने आफूलाई बडो नैतिकवान नेता देखाउने कोसिस गरेका छन्। तर उनको यो कोसिस कतै सर्प पनि मर्ने अनि लौरो पनि नभाँचिने भने जस्तै हो कि भनेर शङ्का गर्न सक्ने ठाउँ पनि प्रशस्त देखिएको छ। अब हेरौँ कसरी। गगन थापा पहिलेदेखि नै आत्मसमीक्षा, नैतिकता, जवाबदेहिता जस्ता कुरामा निकै वकालत गर्ने पात्र हुन्। काङ्ग्रेसमा शेरबहादुर देउवा र आर्जु राणाको एकलौटी वर्चस्व हुँदा पनि गगन महामन्त्रीको हैसियतमा बेला बेला पार्टी पङ्क्तिलाई कहिले सदन मार्फत त कहिले मिडिया र सञ्जाल मार्फत प्रश्न गर्ने अनि नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ है भनेर भन्न सक्ने एक पात्र थिए। त्यसपछि देशमा जेनजी आन्दोलन भयो। आन्दोलनपछि सबै नेताहरू एकअर्कालाई दोषारोपण गर्नतिर लागे, तर गगन थापाले यो आन्दोलन हुनुमा आफ्नो पनि दोष रहेको, यानि कि यतिका वर्षसम्म यो देश काङ्ग्रेसले बनाउन नसक्नुको जिम्मा आफ्नो भागमा पनि पर्ने भन्दै सामाजिक सञ्जालमा सार्वजनिक रूपमै माफी माग्दै भविष्यमा सुध्रने बाचा पनि गरे। त्यसपछि यही सेन्टिमेन्टलाई क्याच गर्दै।